नमस्ते साथीहरू, आज तपाईहरुको लागि मैले परिचयको दोस्रो भिडियो लिएर आएको छु, जसको शीर्षक छ मूल्यहीन शहीद। र यो मूल्यहीन शहीदको मूल भावलाई बुझी प्रतिक्रिया दिनुहोला। आमा, म त मूल्यहीन शहीद भएँ। आमा, म त मूल्यहीन शहीद भएँ। म त नेपाल हाँसेको देख्न चाहेको थिएँ। मेरो केही दोष थिएन आमा, म त निर्दोष थिएँ। मेरो कुनै व्यक्तिगत स्वार्थ थिएन, न त म आतंककारी नै थिएँ। म उभिएको चारैतिर हल्ला र चित्कारमा मेरा कानभरि गुन्जिरहेका आवाजहरूमा स्वार्थपूर्ण व्यक्तिहरूका बहुल्यता थियो आमा। नेपालभित्रका सम्पूर्ण पार्टीगत कार्यकर्ताहरू थिए जसले आफ्ना पार्टीका निर्देशन अनुसार मुलुकमा उथलपुथल मचाएर मातृभूमिलाई रणभूमि बनाउन तत्पर थिए आमा। सधैँ सत्ताका वरिपरि घुमिरहने पार्टीका व्यक्तिदेखि सधैँ अवसरको आशा गर्दै गरेका सम्म सबै मिलेर देशलाई सकायो आमा। म मेरो केही दोष छैन, म निर्दोष छु आमा, म निर्दोष छु। कसैले भन्छन् मैले निर्देशन दिइनँ, तर आमा गोली चलाउने पनि त कुनै पार्टीबाटै प्रचालित व्यक्ति नै थिए आमा। भले राज्य संयन्त्रले गोली चलाएन भन्दा पनि कसरी त चलाएको हो आमा। तपाईँलाई याद छ नि आमा, तिनकुनेमा कुनै राजतन्त्रवादीहरूले कार्यक्रम आयोजना गर्दा कसरी कार्यक्रम बिथोल्ने प्रयास गरेका थिए आमा। त्यति बेला पनि शासकद्वारा पालिएका गुण्डा र राष्ट्र भ्रष्टहरूले कसरी द्वन्द्वकारी शैलीमा धम्कीपूर्ण अभिव्यक्ति दिँदै थिए आमा। आमा, हाम्रो आन्दोलनमा पनि त्यही तरिकाबाट बिथोल्ने प्रयास गरेका थिए आमा। आमा, म राजनीतिक शिकार भएँ, यसमा मेरो केही दोष छैन, म निर्दोष छु आमा, म निर्दोष छु। शहीद भएँ। शासक र प्रतिपक्षले यसरी राजनीति खेले। हामी कलिला विद्यार्थीका पोसाकहरूका बीचमा तिनीहरूद्वारा ढुङ्गा फाल्नेहरूले प्रहरीमाथि प्रहार गरेका थिए आमा, तर गोली मैले खाएँ। आमा, राजनीतिक बुझ्ने उमेर थिएन मेरो। म कलम किताब लिएर पढ्ने थिएँ आमा। मेरो उमेरमा मैले देखेका अवस्थाहरूबाट सिकेका कुराहरूबाट भावनात्मक रूपमा आफ्नो भविष्य आफ्नै मातृभूमिमा कोर्नुपर्छ भनी सोच र विचारले आन्दोलनमा गएको थिएँ आमा। माइला दाई अस्ति बाकसमा भरिएर नेपाल आएको लास देखेको थिएँ आमा। अस्ति आफ्नै छिमेकी काकाको विदेशमा हुँदा काकाका छोरा बिरामी भएर घरमा कोही बुझ्ने मान्छे नभएर समयमा अस्पताल र चिकित्सकमा देखाउन नसक्दा मृत्यु भएको थियो आमा। थाहा छ आमा त्यो किन? अस्ति काका स्वदेशमा परिवारसँगै भएको भए आज उहाँको कलिलो सन्तानको ज्यान जाँदैन थियो आमा। त्यसको मुख्य कारण शासक होइन र आमा? त्यो सब वेदना हेरेर म कसरी केही नबोली नगरी बस्न सक्थेँ आमा। भोट माग्न आउँदा हात खुट्टा जोडेर टाउका झुकाएर कुरा गर्नेहरूले जितेर ठाउँमा पुग्दा त जनता उप शोषण गर्ने चाह राख्दछन् आमा। म कसरी नबोल्नु आमा? तपाईँलाई याद छ नि, अस्ति शहीद हुनुभन्दा अघिल्लो दिन एकजना दिदीलाई मन्त्रीका गाडीले ठोकिँदा प्रधानमन्त्रीले कुनै ठुलो कुरा होइन, सामान्य कुरा हो भनेर सामाजिक सञ्जाल मार्फत आफ्ना मन्त्रीलाई बचाउने अभिव्यक्ति दिएको थियो। आमा, ती र त्यस्ता नेताले त हामी जनतालाई किन किरा फट्याङ्ग्रा जस्तो पनि महत्त्व नदिँदा हामी चुपचाप कसरी बस्न सक्थ्यौँ आमा? मैले त्यो सब दृश्य देखेर चुप बस्न सकिनँ आमा। त्यही भएर आन्दोलनमा गएँ र म शहीद भएँ आमा, म शहीद भएँ। त्यो शहीद जुन मूल्यहीन भएछ आमा। यसमा मेरो दोष छैन आमा, म निर्दोष छु। म देश बनाउन र भविष्य सपार्ने प्रयासमा थिएँ आमा। मलाई देश बिग्रिएको देख्न सक्ने क्षमता थिएन आमा। के यो मेरो गल्ती हो आमा? नेताहरूले आफ्ना घरमा लाखौंका वस्तुहरूको सुविधा पाउँदा जनताका छोराछोरी एक छाक पोषण युक्त खाना खान नपाउनु कतिसम्मको न्याय हो आमा, कतिसम्मको न्याय हो? म त्यसैका लागि आन्दोलनमा गएर आफ्ना ज्यान दिएको आमा, के यो मेरो दोष थियो? आमा, म निर्दोष छु, तर आमा अहिले लागिरहेछ म त मूल्यहीन भएछु। मेरो योगदान, मेरो जीवन एउटा मूल्यहीन शहीदको जस्तो भएछ। आमा, फेरि जन्म भए म नेपालका लागि नै फेरि मर्न तयार हुन्छु। म ईश्वरसँग प्रार्थना गर्दछु, कैयौँ बलिदानी लिनुभन्दा परिवर्तनका हरेक कण कणमा हामी जस्ता कलिला उमेरका शहीदको मूल्य होस्। मेरो मूल्य नभउँदा पनि आउँदा भविष्य आउँदा पिँढीहरूको लागि त्यो मूल्यवान होस्। मेरो योगदानलाई खेर नजान दिनु आमा। त्यो भ्रष्टहरूको चङ्गुलमा नपस्नु आमा, जसले मिठा मिठा कुरा र मिठा मिठा भावनात्मक सपना देखाएर फेरि फेरि रगत चुस्ने राक्षस बनिआउँछ आमा। होसियार रहनु आमा। अर्को जन्म हजुरकै कोखबाट फेरि जन्मिने बाचा गर्दछु।